जोसँग पैसा छ त्यसको पैसा लिनुहोस्, मस्ती गर्नुहोस्।
तपाईँले चाहिँ बाँड्नुहुन्छ कि नै?
म के छ र बाँड्ने भने?
ऋषि धमलाले अजय देवगन नै बोलाउनु भयो कि क्या क्याम्पेनको लागि?
हो, यहाँ सरलाई मैले सलमान खान गरेर घोषणा गर्यो, भिडियो बनायो, भाइरल भयो सर सलमान खान। म अजय देवगन, सर सलमान खान।
नेताहरूले पनि चुनावको बेला दिन्छन् क्या जनतालाई, अरू बेला दिँदैनन्। दसैँ तिहारमा के खाए, कसरी खाइरहेछन्, कहाँ बसिरहेछन्।
अलिक दुब्लाउनु भयो कि क्या?
बढी व्यस्त छु, 21 घन्टा 22 घन्टा काम गर्छु, 2 घन्टा सुत्ने गरेको छु। चारमा त परिवर्तन खोजेको छ, पुरानोलाई भोट दिँदैन भनेको छ। अनि नयाँ भने को भने ऋषि धमला भन्छ। उनीहरूको भनाइ के छ भने गफाडी नेता आयो, भाषण गर्ने नेता आयो, काम गर्ने नेता आएन, जनप्रिय नेता आएन, जनताको लागि काम गर्ने नेता आएन।
ठ्याक्कै
देश बनाउनु पर्यो, आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन, जनताको लागि हेर्नु पर्यो।
यो क्षेत्रको लागि चाहिँ
हजुर, क्षेत्र होइन, क्षेत्र भन्दा पनि देश बनाउनु पर्यो कि देश बनाएपछि क्षेत्र त आफै बनिहाल्छ।
यो यस्तो यस्तो चाहिँ कुरो हुनुपर्छ है।
चुपचाप मोबाइलमा भोट हाल्छन्, हल्ला नगरिकन मोबाइलमा भोट हाल्छ। मोबाइल जनता एकदम अहिले कन्भिन्स भइसके। मैले
तपाईँलाई जनताले किन पत्याउनु त ठ्याक्कै भन्नुहोस्।
जनतालाई काम गर्ने मान्छे खोजेको जनताले। अब भोटलाई तपाईँको पैसामा किनिरहेको छ मान्छे, अहिले पनि छ।
अहिले पनि छ।
यहाँ भ्रष्टाचारीहरूको चाहिँ एकदम बिगबिगी छ, कमिसन खोरको बिगबिगी छ। चन्द्रपुर नगरपालिकाको अवस्था एउटा नाला छैन, स्मार्ट सिटी बनाउनु भने होइन बन्यो। संसदमा पुगेपछि निजामती विधेयक ल्याएरै छाड्छु फेरि, एक्लै भए पनि दबाब दिएर। म कर्मचारीको पक्षमा छु, कर्मचारीलाई सबलाई सक्षम बनाउनुपर्छ, तर कर्मचारीलाई छ नि जनमुखी बनाउनु पर्छ, जनताको काम गरेर लाउनु पर्यो, नेताको काम होइन, पार्टीको कार्यकर्ताको काम होइन।
यो क्षेत्र होइन, देशलाई राम्रो बनायो भने क्षेत्र छुट्याइहाल्छ नि।
देश राम्रो भएपछि क्षेत्र बन्छ। ल हेर्नुहोस् है, रौतहटको सिभिक सेन्स हो यो। दर्शकबिन, धेरै रौतहटलाई अनपढ भन्छ, रौतहट पिछडिएको भन्छ, रौतहटमा शिक्षा छैन भन्छ। हो, त्यो सत्य हो। तर एउटा कुरो के हो भने
शिक्षा उस्तै छ, स्वास्थ्यमा त अस्तव्यस्त नै छ, मैले भनिसकेँ, तपाईँलाई थाहा छ। बिरामीहरू घर घरमा छन्। 9 वर्ष भइसक्यो एउटा चिनी मिल बन्द भएको। हाम्रो देशको नेताहरूले के हेरेर बसेका छन्, के गरेर बसेका छन् क्या, मलाई गजब लाग्छ बा। एउटा चिनी मिल
वडा होस् या फेरि नगरपालिका होस्, बडो अनियमितता भ्रष्टाचार छ भन्ने कुरा देखिन्छ, सुनिन्छ।
अनियमितता, सुकुमारी समस्या जस्ताको त्यस्तै छ, अहिलेसम्म कुनै पनि समाधान भएको छैन। नयाँ नेतृत्व आउँछ जो आए पनि, तर ऋषि धमला आउँछ पक्का, 100% ऋषि धमला।
जो आए पनि हास्यास्पद कामहरू गर्नु भएको छ है, त्यो के हो खासमा?
अहिले होइन, जनताको काम गरिरहेको छु, श्रमको सम्मान गरौँ।
तर जोकर भने के तपाईँले आज?
होइन ठिक छ, भन्नेलाई भन्न दिनुहोस्, काम गर्ने जनताले के भनेको छ अहिले हेर्नुहोस्, ऋषि धमला I I भनेको छ, वाह वाह ऋषि धमला यस्तो हुनुपर्छ।
उही धलेले भने जस्तो अलि बुढो देखिन्थ्यो, अहिले भर्खरको देखियो, भर्खरको देखियो।
ए, अहिले भर्खरको पो देखिनुहुन्छ।
त्यही भएर धार्मिक मान्छेहरू कहिले पनि बुढो देखिँदैन। उहाँलाई तपाईँ सुन्नुहोस् है, 87 वर्ष, 87
म अहिले 87 वर्ष।
रौतहट कतिसम्मको संवेदनशील छ तपाईँलाई थाहा छ।
मैले बुझेको छु।
मतपेटिका लिएर भाग्ने ठाउँ हो,
त्यसको पनि हामीले अब हामी गम्भीर हुनैपर्छ।
बम काण्ड मचाएको ठाउँ हो।
हामी यस्तो किसिमको छ नि धाँधली रोक्छौँ।
जो जो बम काण्ड गर्नेहरू, बुथ कब्जा गर्नेहरू नै उम्मेदवार छन् र अबको दिनमा स्वच्छ
तपाईँले एउटा काम चाहिँ गर्नुभएको छ है, रौतहटलाई यति बेला नेपालमा सबैतिर सर्वत्र चर्चाको विषय चाहिँ बनाउनु भएको छ।
र त राम्रो ठाउँ पनि हो, त्यो इतिहास भएको ठाउँ हो।
उहाँ महान हुनुहुन्छ, त्यही मतले जित्नुहुन्छ भन्ने हो।
ऋषि धमला महान। रौतहटमा चाहिँ नि क्राइम रेट अत्याधिक छ, बोर्डर जोडिएको छ, बोर्डरमा त्यो किसिमको सुरक्षा संयन्त्र टाइट छैन। यो विषयमा चाहिँ तपाईँले के गर्नुहुन्छ यदि तपाईँले जितिहाल्नुभयो?
ऋषि धमलाको प्रतिस्पर्धा चाहिँ छैन।
अब देश कसले बनाउँछ जस्तो लाग्छ ठ्याक्कै भन्नु।
अब देश कसले बनाउँछ? अब जसले राम्रो गर्यो त्यसले बनाउँछ।
दर्शकवृन्द नमस्कार। यति बेला हामी रौतहट क्षेत्र नम्बर 4 मा छौँ र यो क्षेत्र यति बेला निकै चर्चामा छ। कारण हो मेरो ठिक छेउमा उभिएको पात्र ऋषि धमला, नेपालको सेलिब्रिटी पत्रकार, जसले नेपाली पत्रकारितामा लामो समयदेखि क्रियाशील रहेर देशको राजनीति, समसामयिक विषयवस्तु, समाज, अर्थतन्त्र र अनेक क्षेत्रहरूमा निकै प्रभावशाली काम गरेर यसपटक अब पत्रकारितालाई विश्राम दिँदै राजनीतितर्फ आफ्नो यात्रा सुरु गर्नुभएको छ, जसको लागि उहाँले रौतहट 4 रोज्नुभयो। काठमाडौँको कर्मभूमि छोडेर, धादिङको जन्मभूमि छोडेर रौतहट क्षेत्र नम्बर 4 मा आएका ऋषि धमलाको माहौल कस्तो छ? अब निर्वाचन आउन ठ्याक्कै 5 दिन बाँकी छ। आजबाट हामी काउन्टडाउनमा छौँ र 5, 4, 3, 2, 1 गर्दै ठ्याक्कै फागुन 21 गते हामी निर्वाचनमा होमिँदैछौँ। यहाँ रहिरहँदा, घर दैलो गरिरहँदा एक महिनामा ऋषि धमलाले के कस्तो अनुभव गर्नुभयो, यहाँका नागरिकहरू के भन्छन्, मतदाताहरूको अपेक्षा के छ र उहाँले यो क्षेत्रमा बाजी मार्ने अवस्था छ छैन, हामी यसको चिरफार गर्दैछौँ। पूर्व पत्रकार यति बेलाका राजनीतिज्ञ ऋषि धमलासँग लोकतन्त्र टाइम्सको यो विशेष भिडियोमा स्वागत छ यहाँलाई।
Thank you so much.
Rishiji, कस्तो छ माहौल?
माहौल त तपाईँलाई थाहा छ, तपाईँ यहीँको चाहिँ जन्मिएर, यहीँ बसेर, यहीँकै जनजीवनसँग भिजेर होइन, र जनतासँगको सम्बन्धलाई पनि तपाईँले पत्रकारिताको माध्यमबाट जसरी अगाडि बढाउनु भएको छ, तपाईँ रौतहटवासी भएको नाताले रौतहटका जनताहरूले धेरै परिवर्तन खोजेका छन्। अहिले परिवर्तन के केमा भन्दाखेरि शिक्षा र स्वास्थ्यमा व्यापक परिवर्तन खोजेका छन्। त्यो चाहिँ निःशुल्क शिक्षा आजको आवश्यकता भन्ने जनताको ठम्ब्याइ छ, विश्लेषण छ, निष्कर्ष छ। त्यसमा गुणस्तरीय शिक्षा चाहिन्छ। गुणस्तरीय शिक्षामा आज रौतहट सबभन्दा देशभरिकै सबभन्दा पछि परेको जिल्ला हो, होइन, 77मा पर्छ।
हो हो।
त्यसैले मेरो प्रश्न अहिलेका नेतृत्वकर्तालाई हो। अब तपाईँले मलाई प्रश्न गरिरहनु भएको छ, म चाहिँ अब यो देशका नेताहरूले यहाँबाट चुनाव जितेर गइसकेपछि किन स्वास्थ्य र शिक्षामा चाहिँ विशेष ध्यान दिएनन्, किन काम गरेनन्, किन गुणस्तरीय शिक्षा दिन सकेनन्, किन स्वास्थ्य क्षेत्र आज एकदम गाली लाग्दो अवस्थामा छ रौतहटको? किन भन्दाखेरि बिरामीहरूले उपचार पाएको छैन, उपचार गर्न कि त काठमाडौँ जानुपर्छ। आज एकजना महिलाले मलाई भनिरहनु भएको थियो, यहाँ त महिलाको त कुनै पनि उपचार हुन सक्दैन, महिलालाई कुनै रोग लाग्यो भने महिला सम्बन्धी उपचार गर्नको लागि कि त हामी काठमाडौँ जानुपर्छ, कि त हेटौँडा जानुपर्छ, कि त चितवन जानुपर्छ भन्ने उनीहरूको भनाइ छ। एउटा पनि अस्पताल यहाँ छैन।
शिक्षा उस्तै छ।
शिक्षा उस्तै छ, स्वास्थ्यमा त अस्तव्यस्त नै छ, मैले भनिसकेँ, तपाईँलाई थाहा छ। बिरामीहरू घर घरमा छन्। अब पिउने पानी शुद्ध छैन, पिउने पानी शुद्ध नहुँदाखेरि बिरामीहरू धेरै छन् र प्यारालाइसिसको बिरामी त यति छन् यति छन्, म त छक्कै पनि। अस्ति म चन्द्रपुर नगरपालिका 8-9 म चाहिँ जाँदाखेरि करिब करिब 200 जना बिरामी मैले भेटेँ। यस्तो धेरै बिरामी छ होइन।
ऋषिजी, तपाईँले यो क्षेत्रमा घर दैलो गरिरहँदा एक महिना अब झन्डै झन्डै पुगि नै सक्यो होइन, ठ्याक्कै 5 दिन मात्र बाँकी छ निर्वाचनको। प्रमुख अपेक्षा तपाईँबाट उहाँहरूले गरेको, यहाँका मतदाता, यहाँका नागरिकहरूले के चाहिँ भन्छन् तपाईँलाई?
होइन, यहाँको नागरिकले मबाट गरेका 3-4वटा कुरा छन्। किनभने विगतमा धेरै मान्छेहरूले चुनाव जितेर गए, गफ गरे, काम गरे होइनन्, होइन, काम गरेनन् नि त, होइन, गफ गरे काम गरेनन्। किनभने उनीहरूको भनाइ के छ भने गफाडी नेता आए, भाषण गर्ने नेता आए, काम गर्ने नेता आएनन्, जनप्रिय नेता आएनन्, जनताको लागि काम गर्ने नेता आएनन्। र जनतालाई जहिले पनि साथमा राखेर जनताको एजेन्डालाई सम्बोधन गर्ने, जनताको समस्या बुझ्ने। अब चुनाव जितेर गइसकेपछि चुनाव कहिले होला र फेरि चुनावमा जाने कुरा मात्रै उनीहरू गर्छन् क्या। चुनाव जितेर गयो, अब चुनाव कहिले हुन्छ, 5 वर्षपछि चुनाव हुन्छ, अनि त्यो चुनावमा फेरि उम्मेदवार बन्ने भए उनीहरूको कुनै पनि नयाँ कुरा हुँदैन। जनतामा गएर जनताको समस्या के के छन् बुझ्ने, जनतालाई साथ दिने, जनतासँग कार्य होइन।
सदनमा पनि सक्रिय छैनन्, सदनमा पनि एकदमै न्यून छ।
सदनमा पनि प्रश्न राख्दैन, सदनमा प्रश्न राख्दैनन् होइन। सदनमा पनि अब राष्ट्रिय राजनीतिमा होइन, रौतहटले त नेतृत्व गरे हो नि त, प्रधानमन्त्री पनि पाएको हो होइन, स्वास्थ्य मन्त्री पनि पाएको हो, धेरै मन्त्रीहरू चाहिँ रौतहट जिल्लाले पायो। तर पनि उनीहरूको भूमिका रौतहटको विकासमा, रौतहट क्षेत्र नम्बर 4 को कुरा गर्न चाहन्छु म। 4मा चाहिँ कुनै पनि नेताले, कुनै पनि पार्टीले काम गरेन आजको दिनमा, एकदम स्पष्ट छ। जस्तो बरु अलिअलि प्रभुशाले गरेर देखाएको छु मैले, केही कामहरू भएको छ सडकको कुरा गर्दाखेरि, मन्दिरहरूको कुरा गर्दाखेरि। तर अरू पोलिटिकल पार्टीका नेताहरूले चुनाव जितेर गइसकेपछि रौतहट क्षेत्र नम्बर 4 को लागि पूर्वाधारमा, शिक्षामा, स्वास्थ्यमा, जस्तो मान्छेको छ नि कृषिको कुरा गर्दा किसानको एजेन्डामा, मलमा, बिउमा, अब यहाँ पछि परेका जनताहरूको समस्या समाधान गर्न, सुकुमाई समस्या समाधान गर्न, सुकुमाई समस्या जस्ताको त्यस्तै छ, अहिलेसम्म कुनै पनि समाधान भएको छैन, अव्यवस्थित बसोबास छ, जनता कहाँ बस्ने, के खाने। अब मान्छेहरूको भनाइ के छ, न रोजगारी छ, रोजगारी पनि छैन, रोजगारी चाहियो नि त होइन, आजको दिनमा रोजगारी दिन सकेका छैन।
यहाँका मान्छे काठमाडौँ जान्छन् काम गर्न।
अब काठमाडौँ जान्छन् अथवा विदेश जान्छन्, स्वदेशमा रोजगारी नै छैन, एउटा उद्योग धन्दा छैन। श्रीराम सुगर मिल अहिलेसम्म बन्द भएको छ, सुचारू भएको छैन, 9 वर्ष भइसक्यो एउटा चिनी मिल बन्द भएको। हाम्रो देशको नेताहरूले के हेरेर बसेका छन्, के गरेर बसेका छन् क्या, मलाई गजब लाग्छ बा। एउटा चिनी मिल रौतहट भनेको त साँच्चै उख किसानहरूको लागि त एउटा सम्भावना भएको जिल्ला, धेरै उख किसानहरू छन् यहाँ, उनीहरूले त त्यो चिनी मिल चलोस् भन्ने चाहेका छन्, तर पनि चल्दैन।
हो, पर्याप्त सम्भावना थियो।
किन चल्दैन? राज्य किन त्यसरी बेखबर बन्छ? राज्य किन तपाईँको गम्भीर छैन? किन जनताका प्रतिनिधिहरू त्यो सुगर मिल चलेन, किन सुचारू भएन भनेर कहिल्यै पनि संसदमा बोलेनन्, संसदीय समितिहरूमा बोलेन, एजेन्डा बनाएनन्? किन भन्दाखेरि जनताको एजेन्डा कसरी बोकेका छैन। म यसबाट जनताको एजेन्डा बोकेर आएको छु, मैले सुधारका केही सम्भावनाहरू देखेर आएको छु। मैले
तपाईँलाई जनताले किन पत्याउने त ठ्याक्कै भन्नुहोस् न।
जनतालाई काम गर्ने मान्छे खोजेको छ, जनताले जस्तो एक्सन ओरिएन्टेड मान्छे खोजेको छ, तत्काल काम गर्ने। जस्तो आज म एक ठाउँमा पुगेँ, एकजना मान्छे 52 वर्षको एकजना महिला जसले नागरिकता पाउनु भएको रहेछ, नागरिकता उहाँको श्रीमानको पनि नागरिकता छ, उहाँको ससुराको पनि नागरिकता छ, उहाँको नागरिकता छैन।
उहाँको नागरिकता छैन।
म छक्कै परेँ। अनि मैले तुरुन्तै सिडिओलाई अनि तपाईँको चाहिँ यहाँको चाहिँ शाखा अधिकृतलाई चपुरको फोन गरेँ। गरेपछि उहाँले भन्नु भोलि पठाइदिनु, म बनाइदिन्छु भन्नुभयो। भनेपछि जनताका सानातिना समस्यामा त नेताहरूलाई मतलबै छैन क्या।
जस्तो ऋषिजी, यो क्षेत्रमा अलिकति बढी समस्या, अब म आफै पनि यो क्षेत्रको भएको हिसाबले यो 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 अलिकति ब्युरोक्रेसीका कामहरू खास गरेर मालपोत होस् या त फेरि चाहिँ नागरिकता बनाउने ठाउँ होस् या फेरि ओडा होस् या फेरि नगरपालिका होस्, बडो अनियमितता भ्रष्टाचार छ भन्ने कुरा देखिन्छ, सुनिन्छ।
अनि तपाईँ त अनुभवी मान्छे हो, यहाँको भुक्तभोगी मान्छे। अनियमितता, भ्रष्टाचार, आर्थिक चलखेल होइन।
यसलाई तपाईँले कसरी नियन्त्रण गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस्।
तपाईँले एकदम गम्भीर र मार्मिक प्रश्न र एकदम वास्तविक कुरा गर्नुभयो। यहाँ भ्रष्टाचारीहरूको चाहिँ एकदम बिगबिगी छ, कमिसनखोरको बिगबिगी छ। अब नेतालाई चुनाव जिताएर पठायो, नेतासँग पैसा दिनुपर्ने लिनुपर्ने लेनदेन हुन्छ क्या, लेनदेन हुन्छ क्या। नेतालाई चुनावमा पैसा दिने, अब भोट पैसामा किन्ने, अनि त्यसपछि अब नेताले पनि त पैसा कमाउनु पर्यो भनेपछि ती मान्छेहरूलाई आफ्ना मान्छेहरूलाई ठेक्का पट्टा दिने, काम दिने, अनि जनताको कामै नहुने। किनभने लेनदेन र सहमति सहकार्य तपाईँ के हुन्छ भन्दाखेरि नेता र ठेकदारको अथवा नेता र व्यवसायीको बिचमा हुने भयो, जनताको बारेमा त मतलबै छैन।
भोटमा
अब पैसा भोटमा छ नि, आज कन्भर्ट भइरहेको छ नि त पैसा, तपाईँलाई थाहा छ नि होइन? अब भोटलाई तपाईँको पैसामा किनिरहेको छ मान्छे, अहिले पनि छ, एकदम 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 मैले देखिरहेको छु।
अहिले पनि छ, यो पटक पनि छ त्यस्तो।
आइसक्यो मलाई सूचना। तर मैले भनेको जनतालाई तपाईँहरू मस्तसँग पैसा खानुहोस्, मासु भात पनि खानुहोस्, भोट चाहिँ मोबाइलमा हाल्नुहोस्। मैले जनतालाई भनेको छु, यसपटक तपाईँहरूले जो जोसँग पैसा छ त्यसको पैसा लिनुहोस्, मस्ती गर्नुहोस्।
तपाईँले चाहिँ बाँड्नुहुन्छ कि नै?
म के छ र बाँड्ने भने, म त एउटा मध्यमवर्गीय मान्छे हो, जनताको मान्छे हो, जनताको लागि लडेको मान्छे, सङ्घर्षको लागि जीवनभरि छ नि काम गरेको मान्छे।
अँ अँ
3 पटक क्रान्तिको नेतृत्व गरेँ पत्रकारिताको माध्यमबाट। 46 सालमा 14 वर्ष उमेरमा जेल गएँ, 62-63 सालको जनआन्दोलनमा नेतृत्व गरेँ पत्रकारिताको माध्यमबाट, तपाईँलाई थाहा छ।
अँ
त्यसपछि तपाईँको अहिले जेनजी आन्दोलनमा पनि त्यसलाई सेभ ल्यान्डिङ गराएँ। हरेक आन्दोलनमा मैले हरेक समयमा देशको परिवर्तनको लागि, विकासको लागि, जनताको अभिव्यक्ति स्वतन्त्रताको लागि लडेको मान्छे, मसँग के को पैसा हुन्छ? त्यसैले मैले भनेको छु, मबाट एक रुपियाँ पनि कसैले पाउँदैन, म दिँदा पनि दिन्न।
अँ अँ
तर अरूलाई छ नि पैसा दिन मन लागेका छ मान्छेहरू छन्, पैसा दिन चाहन्छन् फेरि होइन।
अँ अँ
कतिपय दिन चाहनेहरूलाई पनि मैले भनेको छु होइन, कतिपय लिन चाहनेहरूलाई पनि मैले भनेको छु, दिन चाहने पनि छन्, लिन चाहने पनि छन् फेरि होइन।
अँ अँ अँ
मैले भनेको छु दिनुहोस्, जनतालाई दिनुहोस्, चुनावको बेला दिने, अरू बेला दिँदैनन् उनीहरूले जनतालाई।
अँ अँ अँ
नेताहरूले पनि चुनावको बेला दिन्छन् क्या जनतालाई, अरू बेला दिँदैनन्। दसैँ तिहारमा के खाए, कसरी खाइरहेछन्, कहाँ बसिरहेछन्, उनीहरूलाई मतलब हुँदैन।
अँ छोराछोरी कस्तो अवस्थामा छ
कहाँ पढिरहेछन् छोराछोरी, त्यो मतलब छैन। के जाहिर खाइरहेछन्, कसरी बसिरहेछन्, घरको अवस्था के छ, त्यो पनि सोध्दैनन्। नेता त्यहाँ पुग्दै पुग्दैनन्। अनि मैले भनेको छु लिनुहोस्, यदि दिन आउँछ भने लिनुहोस्।
खाइदिनुहोस्।
मैले होइन, अब मेरो त भनाइ त्यही छ।
तपाईँले त ठ्याक्कै रवि लामिछानेको भाषा बोल्नुभयो।
यसपटक त मैले स्पष्ट रूपमा जनतालाई भनेको छु, जसले पैसा दिन्छ लिनुहोस्, भोट चाहिँ मोबाइलमा हाल्नुहोस्।
अँ अँ
मोबाइल, अब यसपटक मोबाइलको अभियान रौतहटबाट मोबाइल, किनभने रौतहटमा मोबाइलको सम्भावना छ, मोबाइलले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ होइन।
अँ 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 अँ
अब मोबाइलको क्रेज पनि बढाएको छ रौतहटमा। त्यसैले म के भन्छु भने यसपटक रौतहटवासीले तिन चारवटा कुरामा तपाईँले भन्नु जस्तो घुसखोरीकै कुरा गर्नुभयो, भ्रष्टाचारकै कुरा गर्नुभयो, कर्मचारीले छ नि अब घुस नखाइकन काम गर्दैन भन्नुभयो, नाला छैन।
अँ स्वास्थ्य, शिक्षा, रोजगार, नाला छैन यहाँ, फोहोर व्यवस्थापन छैन,
हेर्नुहोस् न चन्द्रपुर नगरपालिकाको अवस्था, एउटा नाला छैन। स्मार्ट सिटी बनाउनु भने होइन, बन्यो खोइ बन्यो, गफ गरेर हुन्छ? म त सबैलाई भन्छु, ऋषि धमलाले बढाउँछ, योजना छ, कार्यक्रम छ।
स्कुलहरू पनि नामको लागि मात्र स्कुल छन्।
स्कुलहरू नामको लागि छैन, गुणस्तरीय स्कुल छैन, संरचना छैन, समस्या छ।
10 पछि त यहाँ पढ्न सक्ने अवस्था छैन।
मैले त के भनेको छु भने अब मेरो मार्गचित्र के भने तपाईँलाई थाहा छ, चुनाव जितिसकेपछि 30वटै वडामा सुझाव पेटिका राख्ने, सुझाव पेटिका राख्ने र त्यो पेटिकामा एक सातामा जनताले के के सुझाव पठाउँछन् त्यसलाई आत्मसात गरेर काम गर्ने जनताको
ऋषिजी, तपाईँ त पत्रकारिता क्षेत्रबाट आउनु भएको है, यो क्षेत्रलाई तपाईँले पहिला पनि अध्ययन गर्नुभएको हो होइन?
होइन। अनि त्यो
यो क्षेत्रमा आजको दिनसम्म 35 वर्ष 64 साल यता चाहिँ किन केही भएन? समस्या कहाँ अड्क्यो? किन चाहिँ?
राजनीतिक नेतृत्व चुक्यो यसमा, राजनीतिक नेतृत्वको गल्ती हो। राजनीतिक नेतृत्व इमान्दार भएको भए मैले त आज एउटा कुरा तपाईँलाई भन्छु, मैले कर्मचारीहरूको एजेन्डालाई पनि सम्बोधन गरेको छु। जस्तो निजामती विधेयक छ नि, म जसरी पनि ल्याउनुपर्छ भन्ने पक्षमा छु र म संसदमा पुगेपछि निजामती विधेयक ल्याएरै छाड्छु, फेरि एक्लै भए पनि दबाब दिएर। म कर्मचारीको पक्षमा छु, कर्मचारीलाई सबलाई सक्षम बनाउनुपर्छ, तर कर्मचारीलाई छ नि जनमुखी बनाउनु पर्छ, जनताको काम गर्न लाउनु पर्यो, नेताको काम होइन, पार्टीको कार्यकर्ताको काम होइन। अब कर्मचारीले जनताको काम गर्ने हो, पार्टीको निर्देशन काम गर्ने होइन, स्वविवेक प्रयोग गर्ने हो। हाम्रो देशमा नेता भ्रष्ट भयो, नेताहरूले कर्मचारीलाई पनि के गरे, प्रयोग गरे र कर्मचारी र नेता मिले। अब जनताले के चाहेका छन्? डेलिभरी चाहेका छन्, विकास चाहेका छन्, समृद्धि चाहेका छन्, उन्नति र प्रगति चाहेका छन्, भ्रष्टाचार अन्त्य चाहेका छन्। त्यसमा हामी सबै लागौँ। रौतहटवासीलाई तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट म के भन्न चाहन्छु भन्दाखेरि यसपटक ऋषि धमलालाई मतदान गर्नुहोस्। ऋषि धमलाले रौतहटको मुहार परिवर्तन गर्छ।
तर यतिका वर्षदेखि परिवर्तन नभएको मुहार ऋषि धमलाले परिवर्तन गर्ला भनेर रौतहटवासी या क्षेत्र नम्बर 4 वासी कसरी पत्याउने?
होइन, जनताले पत्याउँछन्, हेर्नु होला होइन, 21 गते थाहा भइहाल्छ। 21 गते जनताले मोबाइलमा भोट हाल्छन्, चुपचाप मोबाइलमा भोट हाल्छन्, चुपचाप हल्ला नगरिकन मोबाइलमा भोट हालिदिन्छ। जनता एकदम अहिले कन्भिन्स भइसके। म कतिपय घर दैलो कार्यक्रममा जान पाएको छैन, जनताले मलाई बोलाएका छन् होइन, हजारौँ मान्छेले फोन गर्छन्, लु आउनु पऱ्यो ऋषिजी, मेरो गाउँमा मेरो टोलमा तपाईँ किन नआयो भन्छन्। अब म हरेक ठाउँमा पुग्न सकिनँ, म क्षमा प्रार्थी, तपाईँको कार्यक्रम मार्फत म जनतासँग माफी माग्न चाहन्छु।
चुपचाप मोबाइलमा छाप।
जनतालाई चुपचाप मोबाइलमा छ, म जनतालाई भन्न चाहन्छु यो अन्तर्वार्ता हेरेर भए पनि तपाईँले मतदान गरिदिनुहोस्। म तपाईँहरूको घर आँगनमा आउन सकिनँ भने ए ऋषि धमला आएन भनेर नभनिदिनुहोस्। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म तपाईँसँग जहिले पनि सहकार्य गर्छु, तपाईँहरूको मागलाई सम्बोधन गर्छु, तपाईँहरूसँग मिलेर काम गर्छु। म जनतालाई जहिले पनि आत्मसात गरेर जनताको चाहना अनुसार काम गर्ने मान्छे हुँ। त्यसैले एकपटक रौतहटवासीले मलाई मतदान गरिदिनुहोस्।
यो तपाईँको कम्पिटिसन कोसँग छ ठ्याक्कै भन्नुहोस् त? अब जम्मा 5 दिन मात्र बाँकी रह्यो।
म कोही पनि देख्दिनँ अहिले, अब सबै आफ्नै किसिमले आइरहनु भएको छ। मैले जित्ने हो, अब प्रतिस्पर्धाको बारेमा भन्न चाहन्न।
फेरि यहाँ त फेरि घन्टीको पनि राम्रै लहर छ भनेर सुनिन्छ।
ठिक छ, अब ल र अब सबैले आफै समीक्षा विश्लेषण होइन गर्छन् होइन, तर्कहरू गर्छन्, आफ्नै तर्क छ, आफ्नै तर्क छ। तर म चाहिँ भन्छु यसपटक ऋषि धमला जित्ने हो, प्रतिस्पर्धा ऋषि धमला कोसँग हुन्छ त्यो जितेको भोलिपल्ट थाहा हुन्छ।
ऋषिजी, यसपटकको निर्वाचनमा समग्रमा देशभरिमै हेर्ने हो भने नयाँ पुस्ता भर्सेस पुरानो पुस्ताको लडाइँ हो, यो नयाँ नेतृत्व र पुरानो नेतृत्वको लडाइँ हो। र यो क्षेत्र खास गरेर हामीले 64, मैले अघि पनि जोडेँ, 64देखि लिएर अहिलेसम्म हामीले हेर्ने हो भने 3 पटक कङ्ग्रेस र 1 पटक माओवादी जितेको क्षेत्र। यो हरियो किल्ला कङ्ग्रेसको किल्लालाई नयाँ पुस्ताहरू, चाहे तपाईँले ढालुन् या त फेरि चाहिँ गणेश पौडेलज्यूले ढालुन् या त फेरि चाहिँ हर्कजीको पार्टीले ढालुन्, सम्भावना छ
नयाँ नेतृत्व आउँछ जो आए पनि, तर ऋषि धमला आउँछ, अरू कोही आउँदैन।
जो आए पनि। ऋषि धमला आउँछ guaranteed.
ऋषि धमला आउँछ, ढुक्क हुनुहोस्, Guaranteed. Thank you, 100%, 100%।
ऋषि धमलालाई यहाँका जनताले त फेरि कतिपयले है, मैले फेरि सबैको नाम भनिनँ, तर कतिपयले त ऋषि धमला बेलामा नआउने, अहिले चाहिँ चुनाव बेला आउने, एक महिना छँदा आउने, अनि हामीले ऋषि धमलालाई किन भोट हाल्ने भनेर भन्दैछन्।
होइन, जनताले के भनेको छन् भने बालेन शाह पनि त चुनावको अघिल्लो दिन पुग्यो होइन, मनोनयन गरेर झापा पुग्यो होइन, तपाईँले नयाँ पुस्ता खोजेको छ भन्नुभयो होइन, जनताले नयाँ पुस्ता अनि
नयाँ पुस्ता त खोजेको छ, नयाँ पुस्ता त खोजेको छ, तर त्यो ऋषि धमला हो कि अरू हो थाहा छैन
अब त्यो ऋषि धमला हो, ढुक्क हुनुहोस्, पक्का 100% ऋषि धमला 21 गते।
पक्का। ऋषिजी, तपाईँ यति बेला हामीले देख्यौँ कतिपय ठाउँमा चाहिँ तपाईँले हास्यास्पद कामहरू गर्नुभएको छ है, त्यो के हो खासमा?
होइन, जनताको काम गरिरहेको छु, जनताको काम गर्ने मान्छे त्यसो भन्नु मिल्दैन। तपाईँ त यहाँको जनजीवनसँग बुझेर खेलेर आएको पुस्ता हो, बुझेर खेलेर आएको पुस्ता हो। म जनताको लागि काम गर्ने मान्छे हुँ। जनताको काम गर्ने मान्छेलाई जहिले पनि सम्मान गर्न सिक्नुपर्छ। म मजदुरलाई, श्रमजीवी जनतालाई, म किसानलाई, म महिलालाई, म हरेक समुदायलाई सम्मान गर्ने मान्छे हुँ। त्यसैले गर्दाखेरि श्रमको सम्मान गरौँ।
तर जोकर भने के तपाईँले आज?
होइन, ठिक छ, त्यो भन्नेलाई भन्न दिनुहोस्। काम गर्ने जनताले के भनेको छ अहिले हेर्नुहोस्, ऋषि धमला I I भनेको छ, वाह वाह ऋषि धमला यस्तो हुनुपर्छ। हेर्नु भएको छ, बिरामीको उपचार गर्दाखेरि कति चाहिँ स्याबासी पाएको छ देशभरि विश्वभर नेपालीहरूले, वाह वाह ऋषि धमला। एकजना आयो यस्तो मान्छे अहिलेको चुनावको बेलामा मान्छेहरूलाई अस्पतालमा लगेर उपचार गरेर निको पारेर चुनावको मोर्चामा ल्याएको छ।
समग्रमा यो देशको मत परिणाम के आउँछ, निर्वाचन कसरी अगाडि बढ्ला, तपाईँको आकलन के छ ठ्याक्कै भन्नु?
मैले बाहिरको यसपटकको छ नि चुनावी परिणामको बारेमा आकलन गर्न पाएको छैन। म रौतहटमै केन्द्रित छु, त्यसैले गर्दाखेरि कुन पार्टीको कति सिट आउँछ, कसको के माहौल छ मैले अध्ययन गर्न पाएको छैन। अध्ययन नगरेको विषयमा बोल्न चाहन्न, अहिले म भन्न सक्दिनँ।
कसको सरकार बन्छ भन्ने पनि तपाईँ जतिको पूर्व पत्रकार, यत्रो इन्टेलिजेन्ट पत्रकारलाई थाहा छैन।
अहिले भन्दिनँ, चुनाव पछि थाहा हुन्छ।
सुरक्षित चुनाव हुन्छ?
हुनुपर्छ, स्वतन्त्र निष्पक्ष धाँधलीरहित निर्वाचन हुनुपर्छ, आजको आवश्यकता।
यो क्षेत्र त निकै नै संवेदनशील हो नि, थाहा छ नि तपाईँलाई?
थाहा छ मलाई, थाहा छ,
रौतहट कतिसम्मको संवेदनशील छ तपाईँलाई थाहा छ।
मैले बुझेको छु।
मतपेटिका लिएर भाग्ने ठाउँ हो,
त्यसको पनि हामीले अब एकदम तपाईँले एकदम समष्टिगत रूपमा राम्रो प्रश्न सोध्नु भएको छ।
बम काण्ड मचाएको ठाउँ हो,
एकदम हामी सिरियस हुनैपर्छ, हामी गम्भीर हुनैपर्छ। हामी यस्तो किसिमको छ नि धाँधली रोक्छौँ र यसपटक शान्तिपूर्ण रूपमा यहाँ निर्वाचन गराउँछौँ।
सेनाको घेराभित्र।
म गराउँछु, मेरो काम पनि हो चुनाव गराउन सपोर्ट गर्ने, शान्तिपूर्ण निर्वाचन गराउन सपोर्ट गर्ने हो।
त्यो त हामी सबै छौँ, हामी सबै छौँ, तपाईँ हामी सबै छौँ।
हामी गराउनको लागि म पनि सपोर्ट गर्छु, निर्वाचन गराउनको लागि म सपोर्ट गर्छु, राज्यलाई गर्छु, सरकारलाई गर्छु, प्रमुख जिल्ला अधिकारी प्रमुखलाई गर्छु, सिडिओ साहबलाई गर्छु, एसपी साहबलाई गर्छु, रौतहट जिल्लाका चाहिँ सुरक्षा निकायका प्रमुखहरूले राम्रो काम गर्नु होइन,
बोर्डर साइड छ यहाँ, बोर्डरमा त्यस्तै छ, तपाईँलाई थाहा छ होला।
तर रौतहटका छ नि सुरक्षा निकायका प्रमुखहरूले राम्रो काम गरेको छ।
बोर्डरबाट घुसपैठिया हुने कुराहरू।
होइन, अब त्यो कुरा छोडिदिनु। अहिले चुनावको बेलामा चाहिँ उनीहरूले राम्रो काम गरिरहेको छ।
पूर्व पत्रकार भनौँ, यति बेलाको राजनीतिज्ञ ऋषि धमला हुनुहुन्छ, जसले यति बेला आफ्नो चुनावी क्याम्पेन अगाडि बढाइराख्नु भएको छ, घर दैलोको लागि अगाडि बढिराख्नु भएको छ। र हामी यति बेला उहाँको यो सवारी साधनमाथि सवार भएर थोरै संक्षिप्त कुराकानी गरौँ भनेर आएका छौँ। ऋषिजीले गरिरहेको यो घर दैलोमा के कस्तो छ तामझाम हामीले तपाईँलाई देखाउने छौँ। उहाँले कसरी घर दैलो गरिराख्नु भएको छ त्यो पनि तपाईँलाई बताउने छौँ। र उहाँसँग घर दैलो गर्दै गर्दा जनताहरूले के कस्ता प्रश्नहरू गरिरहेका छन्, अपेक्षाहरू के कस्ता व्यक्त गरिरहेका छन्, त्यो पनि संक्षिप्तमा जानकारी दिनेछौँ। यति बेला ऋषि धमला हटकेको रूपमा चाहिँ नि अहिलेको निर्वाचनमा देखिएका छन् र उहाँकै कारणले गर्दाखेरि पनि रौतहट 4 को चर्चा झापा 5, सर्लाही 4, चितवन 3 भन्दा कम छैन। हामी उहाँसँग संक्षिप्त कुराकानी गर्छौँ। ऋषिजी के छ?
ठिक छु, तपाईँलाई कस्तो छ?
मलाई पनि ठिक छ। अलिक दुब्लाउनु भयो कि क्या?
बढी व्यस्त छु।
व्यस्त।
20 घन्टा, 21 घन्टा, 22 घन्टा काम गर्छु, 2 घन्टा सुत्ने गरेको छु। मान्छेको भेटवार्ता धेरै छ, जनताहरू धेरै समस्या लिएर आउँछन्, बिरामीहरू दिनमा 10 जना 20 जना आउँछन्, उनीहरूको लागि उपचारको लागि काठमाडौँमा फोन गर्यो, कहिले कता फोन गर्यो, होइन, समस्यै समस्या। त्यसले गर्दाखेरि अहिले खानपिन अब सुत्न पनि समय पुगेको छैन।
खानपिन भएको छैन, निकै दुब्लाउनु भयो जस्तो लाग्यो कि मलाई।
अलिअलि दुब्लाएँ, अलिअलि दुब्लाउनु पनि पर्छ, हेल्दी हुन्छ नि त।
अनि अब होली पनि छ होइन यो क्षेत्रमा, पर्सि हामी होली मनाउँदैछौँ तराई पहाड दुवैतिर। त्यसले गर्दाखेरि चाहिँ घर दैलो पनि चलिरहेको छ, होली पनि आउँदैछ।
मतदान पनि हुँदैछ, मतदान पनि हुँदैछ, हुँदैछ।
अब मतदान केही क्षणपछि 5 दिन ठ्याक्कै बाँकी रहेको छ, हुनेछ। के छ माहौल, के पाउनु भएको छ?
माहौल त राम्रो भयो यसपटक, जनताले त परिवर्तन खोजे, म त यति खोजेँ जहाँ पनि, तर रौतहट 4मा त परिवर्तन खोजेको छ, पुरानोलाई भोट दिँदैन भनेको छन्।
जहाँ पनि यो यस दिँदैनन् भने
अनि नयाँ भनेको को भने ऋषि धमला भन्छ, त्यसो भन्छ, पुरानोलाई भोट दिँदैनौँ, नयाँ ऋषि धमला हो, ऋषि धमलाले भोट पाउँछ भन्छ।
त्यस्तो भन्छन्, क्लियर कट, क्लियर कटै भन्छन्।
Clear cut, quote on quote, 100% गजब छ।
100%।
जनताहरूको भनाइ के छ भने एकपटक चुनाव नलडेको, पत्रकारिता छोडेर राजनीतिमा आएको,
त्यस्तो।
त्यसैले ऋषि धमलाले दिनुपर्छ।
आजको घर दैलो कता कता छ?
आज हामी वडा नम्बर 1, वडा नम्बर 6, वडा नम्बर 8, 1, 1,
4, 6, 8। कता कता जान्छौँ हामी?
4, 6, 8 अनि भ्याएसम्म 1 पनि।
4, 6, 8 र 1 लगभग सबै भइसक्यो।
सबै भ्याउने अब आज अन्तिम चरणमा छौँ।
अन्तिम अन्तिम चरणमै छौँ हामी होइन? तपाईँले प्रत्यक्ष रूपमा कतिजना मतदाताहरूसँग भेट्नुभयो होला ठ्याक्कै यसो अनुमानित छन्
80-90 हजार मान्छेलाई भेटिसक्यो।
भनेपछि के भन्छन् उहाँहरूको अपेक्षा के छ, उहाँहरूले के भन्नुहुन्छ?
उहाँले ऋषि धमला भोट दिनुपर्छ, ऋषि धमला जस्तो मान्छे यहाँ आउनु हाम्रो लागि गौरवको विषय हो। ऋषि धमला रौतहटमा आउनु भन्छन् मान्छे, विश्वासै गर्नु।
तपाईँले एउटा काम चाहिँ गर्नुभएको छ है, रौतहटलाई यति बेला नेपालमा सबैतिर सर्वत्र चर्चाको विषय चाहिँ बनाउनु भएको छ।
रौतहट राम्रो ठाउँ पनि हो नि त, इतिहास भएको ठाउँ हो। राणा शासनदेखि अहिलेसम्म इतिहास हेर्नुहोस् न, रौतहट महलै छ।
राणाको त महलै छ नि कुरेनमा दरबार, तर अहिलेका गणतन्त्रवादीहरूले सखा बनाइदिए रौतहट,
अनि हेर्नु त, गणतन्त्रवादी पनि यहीँ थिए नि त धेरै त।
सकाइदिए। रौतहट त सकियो नि, थाहा छ नि।
रौतहट सकिया छैन, अब बनाउनुपर्छ, विकास गरेन विनाश गर्न खोज्यो, अब हामी त्यसलाई रोक्छौँ,
कसरी रोक्नुहुन्छ? तपाईँको एजेन्डा के छ?
रोक्छौँ। मेरो एजेन्डा विकासको एजेन्डा हो, समृद्धिको एजेन्डा हो, स्थायित्वको एजेन्डा हो, जनतालाई चाहिँ सम्पन्न बनाउने एजेन्डा हो, सबैलाई मिलाउने एजेन्डा हो। म त देश बनाउन लागेको छु, म त सबैलाई मिलाएर लान चाहन्छु कि अब आगामी निर्वाचनको कुरा गर्दाखेरि होइन, अब फागुन 21 को निर्वाचनपछि सबै शक्तिको बिचमा सन्तुलन कायम गरेर, सहकार्य गरेर, मेलमिलाप गरेर, राष्ट्रिय सहमति कायम गरेर देश बनाउने अभियानमा लाग्नुपर्छ। अब 5 वर्ष देश बनाउने हो।
तपाईँलाई एउटा कुरो थाहा पनि थियो होला, अब तपाईँ हाम्रो अग्रज त्यही भएर दाइ पनि भनेर सम्बोधन गरेँ। यो क्षेत्र खास गरेर रौतहटमा चाहिँ नि क्राइम रेट अत्याधिक छ, बोर्डर जोडिएको छ, बोर्डरमा त्यो किसिमको सुरक्षा संयन्त्र टाइट छैन। यो विषयमा चाहिँ तपाईँले के गर्नुहुन्छ यदि तपाईँले जितिहाल्नुभयो भने?
म रौतहटलाई चाहिँ तिनवटा कारणले म चाहिँ यसलाई सुरक्षित गर्न चाहन्छु। एउटा, अब हामी भारतसँग निकट छौँ, भारतसँग हाम्रो सिमाना जोडिएको छ, रौतहटको पनि भारतसँग सिमाना जोडिएको छ। त्यहाँ चाहिँ एकदम सुरक्षित वातावरण बनाउने, कुनै पनि आपराधिक घटना हुन नदिने र नेपालको भूमिबाट भारत विरोधी गतिविधि पनि हुन नदिने, हुनै नदिने।
त तपाईँले त देख्नुभयो होला नि अहिलेसम्म रौतहटमा लगभग हरेक हप्ता जस्तो न्युज आउँछ, केही न केही क्राइम रेट आएको, केही न केही क्राइम घटेको, केही न केही अनियमितता, भ्रष्टाचार लगायतका गतिविधि आइ नै रहन्छन्। टप हेडलाइनमा हुन्छ रौतहटको न्युजहरू।
होइन, हेडलाइनमा हुन्छ। रौतहटवासीहरूले अब बुझिसकेका छन्। अब तस्कर, भ्रष्टाचारी होइन, कमिसनखोर, बिचौलियालाई रौतहटवासीले अब बिस्तारै तल लगाउँछन्। त्यसको नेतृत्व ऋषि धमलाले गर्छ।
मधेस आन्दोलन तपाईँलाई याद होला, तपाईँले पत्रकारिता गर्दाखेरि खरो रूपमा आवाज उठाउनु भएको थियो, त्यसको छानबिन अहिलेसम्म भएको छैन। बम हत्याकाण्ड थाहा होला, चिम्नी भत्ता, अहिलेसम्म त्यसको पनि छानबिन भएको छैन। अब हुन त उहाँ दिवङ्गत भइसक्नुभयो, तर त्यस्ता तमाम कुराहरू छन् यो क्षेत्रमा।
होइन, एउटा सांसदले होइन, अहिले एउटा सांसदको काम भनेको ऐन कानुन बनाउने हो होइन।
ड्रग, लागु औषध,
म न देशको छ नि प्रधानमन्त्री गर्ने काम गर्न सक्छु, न गृहमन्त्री गर्ने काम गर्न सक्छु। मेरो काम भनेको देशमा संसदमा गएर ऐन कानुन बनाएर, होइन, ऐन कानुन बनाउने जनताको काम गर्ने हो, ऐन कानुन बनाउने हो क्या।
त्यही त चुस्त त हुनु पर्यो नि।
सांसदहरूको काम भनेको ऐन कानुन बनाउने हो, नियम बनाउने हो।
आज रौतहटका युवाहरू किन लागु औषधमा फसिरहेका छन्, किन तस्करीमा लागिरहेका छन्? यसको लागि ऐन कानुन के बनाउनु
होइन, युवाहरूलाई अब हामीले राम्रोसँग सक्षम बनाउन लाग्नुपर्छ। युवाहरूलाई कुलतमा लागेका छन् त्यसबाट छुटाउनुपर्छ। म त्यतातिर ध्यान दिन्छु। युवाहरूलाई हामीले सृजनशील बनाउनुपर्छ, युवाहरूलाई सक्षम बनाउनुपर्छ, युवाहरूको चाहनाअनुसार काम गर्नुपर्छ।
रहेका छौँ? ऋषि धमला घरदैलोमा जाँदै हुनुहुन्छ, यहाँ समर्थकहरू पनि हुनुहुन्छ र हामीले संक्षिप्त कुराकानी गरेका छौँ उहाँसँग। खास गरेर रौतहट 4मा ऋषि धमला आइसके पश्चात यहाँको चर्चा पक्कै पनि चुलिएको छ। सम्भवतः अहिलेसम्मको इलेक्सनलाई हामीले केलाएर हेर्ने हो भने 64 यता जति पनि निर्वाचनहरू भए यो पटकको जति चर्चामा रौतहट 4 कहिले पनि रहेन र त्यसको एउटा कारण चाहिँ ऋषि धमला नै हो। ऋषि धमलाको आगमनले नै आज नेपालभर रौतहट 4को चर्चा चाहिँ चुलिएको छ, यसमा कुनै दुई मतै छैन।
उही धलेले भने जस्तो अलि बुढो देखिन्थ्यो, अहिले भर्खरको देखियो, भर्खरको देखियो।
ए, अहिले भर्खरकोमा देखिनुहुन्छ, प्रत्यक्ष रूपमा देख्नुभयो?
अब प्रत्यक्ष त पहिले पनि देखे हो मैले है, तर आज अलि रङसङ ला हुनाले तन्नेरी देखियो कि उम्मेदवार नाताले पनि होला।
ए, उम्मेदवार भएकोले तन्नेरी देखिनुभयो। ऋषिजी तपाईँ त तन्नेरी र त।
म जहिले पनि तन्नेरी हो, किनभने म सानै उमेरदेखि आमा गुमाएको टुरो, जनताको काम गर्ने, जनताको सेवा गर्ने र 14 वर्षको उमेरमा प्रजातन्त्रको लागि लडेको, देशको परिवर्तनको लागि लडेको र धर्म कर्ममा विश्वास गर्छु म फेरि।
ए हजुर हजुर, धर्म कर्म त हामी पनि यी यहाँ लागेका छौँ।
त्यही भएर धार्मिक मान्छेहरू कहिले पनि बुढो देखिँदैन। उहाँलाई तपाईँ सुन्नुहोस् है, 87 वर्ष, 87 वर्ष,
म अहिले 87 वर्षको छु।
27 वर्ष।
87। यो
87।
87 वर्ष
सृष्टि गरे मैले हो यो मन्दिरको, यो मैले यो जम्मै घेराबेरा, यो शिव पार्वती राधा कृष्ण यो सबै मैले व्यवस्था। अब यहाँ।
तपाईँले गर्नुभयो।
के भन्नु, अब भेटघाट भइरहेछ, अब भइगयो नि। अब उसमा चुनावमा उसमा छ, झन् जिते झन् राम्रो हुन्छ हामीलाई। बुढापाकाले दिएको आशिष लागोस् होइन, राम्रो होस्, प्रगति होस्।
तपाईँको साथ छ उहाँलाई। रौतहटका अजय देवगन भनिएका पात्र पनि यहाँ हुनुहुन्छ, अजय सहनीजी होइन?
हजुर हजुर,
उहाँ पनि ऋषि दाईसँग यहाँ हुनुहुन्छ। ऋषि धमलाको चुनावी क्याम्पेनमा हिँडिरहेको हामीले ठाउँ ठाउँमा पनि देख्यौँ। के छ माहौल, कस्तो छ यहाँ?
राम्रो छ, राम्रो छ सर, राम्रो छ।
राम्रो छ।
हो एकदमै मोबाइल छाप जिन्दाबाद, जित्छ पक्कै हो।
तपाईँ त बहुत चर्चित हुन्छ नि यहाँ होइन?
हो हो, हामी पनि हजुरलाई पनि मैले सपोर्ट, फुल सपोर्ट दिलबाट गरेको छु।
नेपालभर तपाईँको चर्चा छ। दाइ अजय देवगनै हुनुहुन्छ उहाँ त, के हो कुरो?
मेरो त सपोर्टर मित्र एकदम।
हो हो
ऋषि धमलाले अजय देवगन नै बोलाउनु भयो कि क्या क्याम्पेनको लागि?
हो हो, यहाँ सरलाई मैले सलमान खान गरेर घोषणा गर्यो, भिडियो बनायो, भाइरल भयो सर सलमान खान। म अजय देवगन, सर सलमान खान।
तपाईँ सलमान खान दाइ के हो कुरो भन्नुहोस् न यहाँ।
यो बाल चाहिँ सरको लागि बोल्नेको तेरो नाम हो।
उहाँको फेमस गाना रहेछ तेरे नाम हमने किया है।
जसरी भए पनि नेपाललाई राम्रो बनाउनु पर्यो।
नेपाललाई ट्याक्कै
हजुर, देश बनाउनु पर्यो, आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन, जनताको लागि हेर्नु पर्यो।
यो क्षेत्रको लागि चाहिँ
हजुर, क्षेत्र होइन, क्षेत्रभन्दा पनि देश बनाउनु पर्यो कि देश बनाएपछि क्षेत्र त आफै बनिहाल्छ।
यो यस्तो यस्तो चाहिँ कुरो हुनुपर्छ है।
राम्रोसँग देश बनाउनु होला, यही शुभकामना हाम्रो। हजुर, यता ढुक्क हुनुहोस्। हजुर हजुर,
ठ्याक्कै माहौल कस्तो छ ल ठ्याक्कै भन्नुहोस् त यहाँ।
अब सबैको छ त्यस्तै हो, जसले राम्रो गर्छ त्यसलाई भोट दिने हो, मासु भात खाएर होइन, जनतालाई दुःख बुझ्ने होइन नेता हुनु पर्यो। त्यसै देश त बनिहाल्छ। जनताले पनि त्यस्तै नेतालाई हेर्ने हुन्, मासु भातलाई हेर्दैनन्। यति ढुक्क हुनुहोस्।
यसपटक नयाँ कि पुरानो?
नयाँ हो, अहिलेको पालि नयाँ हो, यति ढुक्क हुनुहोस्, पुरानोले पाउँदैन।
तपाईँको कित्ता नयाँतिर होइन?
हजुर हजुर हजुर, हो।
कसले जित्ला जस्तो लाग्छ?
अब जित्न त अब हेरौँ त्यतिखेर।
नयाँ पनि त थुप्रै छन् नि,
हजुर, त्यतिखेरै समयले बताउँछ, अहिले नै भन्न मिल्दैन।
मिल्दैन होइन त?
हजुर हो।
ठ्याक्कै राम्रो कुरो आयो। यता दाइ के भन्नुहुन्छ ल ठ्याक्कै भन्नुहोस् त, के छ माहौल यहाँ?
माहौल अच्छै छ, राम्रो छ, अच्छा छ,
राम्रो छ, अच्छा छ। अनि निर्वाचन अब नजिक आइसक्यो, जम्मा 4-5 दिन बाँकी छ होइन? सम्भावना कसको छ?
एकदम राम्रो।
कसले जित्ला जस्तो छ?
अब अब हामी त के भन्नु, हामी त सबैले दिनु पर्यो। अब भगवान्ले जसले मलाई लगायो भने राम्रै होस्, हो कि होइन? त्यही कुरा।
के गरिदिनु पर्यो यो क्षेत्रमा?
यो क्षेत्रमा, यो क्षेत्र होइन, देशलाई राम्रो बनायो भने क्षेत्र छुट्याइहाल्छ नि।
देश राम्रो भएपछि क्षेत्र बन्छ। ल हेर्नुहोस् है, रौतहटको सिभिक सेन्स हो यो। दर्शकबिन, धेरैले रौतहटलाई अनपढ भन्छ, रौतहट पिछडिएको भन्छ, रौतहटमा शिक्षा छैन भन्छ। हो, त्यो सत्य हो। तर एउटा कुरो के हो भने हामीले अहिलेको जुन कुराकानी सुनिरहेका छौँ उहाँहरूको प्राय सबैको आशा र अपेक्षा भनेको चाहिँ देश बनाउँ भन्ने छ कि। रौतहटको यो एउटा फकत क्षेत्र मात्र होइन कि समग्र देश नै बनाउँ भन्ने चर्चा उहाँहरूले गरिराख्नु भएको छ। यो बडो महत्त्वपूर्ण विषय पनि हो। यसले के देखाउँछ भने आज जनता एउटा क्षेत्रमा मात्र सीमित छैन, एउटा ठाउँमा मात्र सीमित छैन, पुरै नेपाल सुध्रिनुपर्छ, नेपाल बलियो बन्नुपर्छ, समृद्ध बन्नुपर्छ भन्ने पक्षमा छ, होइन त? त्यही भन्दै नेपाल समृद्ध हुनु पर्यो, बलियो हुनु पर्यो।
हजुर, हो, बलियो हुनु पर्यो।
यही क्षेत्रको तपाईँ
हामी 4 नम्बर क्षेत्रको।
व्यापार व्यवसाय कस्तो छ?
व्यापार बस्ती त्यही हो, अलिअलि ठिकै छ।
ठिक छ? नीति नियम कस्तो हुनु पर्यो व्यापारीहरूको लागि?
नीति नियम कति गरिबलाई व्यापारीलाई राम्रो हुनु पर्यो। अब त्यही त हो नि, अब नराम्रो त कसैले हुँदैन।
ठुलालाई न्याय होइन, सानालाई पनि न्याय हुनु पर्यो होइन, सबैलाई सम्मान हुनु पर्यो।
हो।
हजुर,
ठाउँमा पुगेपछि आफ्नो मात्रै आफ्नो हेरेर भएन, गरिब दुखी सबैलाई हेर्नु पर्यो। त्यो धनीलाई धनले त त्यसै हेरिरहेछ नि, गरिबलाई हेर्ने पो चाहियो त नेता होइन।
हो हो, त्यो
त्यही भएर चाहिँ अब गरिब र धनी सबैलाई समान रूपमा हेर्ने नेता चाहिएको छ हामीलाई, अरू केही चाहिएको छैन। त्यति भएर हाम्रो देश बन्यो भने त्यति भए पुग्छ हामीलाई।
त्यस्तो छ नि त।
हजुर, कानुन राम्रो हुनु पर्यो, गरिबलाई लाग्ने कानुन र धनीलाई लाग्ने कानुन बेग्लै हुनु भएन, सबै समान रूपमा हुनु पर्यो। यति भए देश बन्छ।
राम्रो राम्रो मान्छेलाई औषधि दिँदा अनि बिरामी मान्छेलाई हस्पिटलमा गयो भने वास्तै गर्दैन।
है, गरिबलाई अस्पतालमा पनि हेप्छ।
गरिबलाई जति करायो भने त्यही हो, हेप्छ त। अब यहाँ राम्रो सरकारी औषधि लिनु लिनु भन्छ, कुनै रिङ्गाटा लाग्छ, बम्बिट लाग्छ, के के हुन्छ, राम्रो मान्छेले खायो भने। अब हस्पिटलमा गयो भने सरकारी हस्पिटलमा बिरामीलाई वास्तै गर्दैन, अनि के काम लाग्यो त?
हो,
गरिबलाई आउनु पर्यो, खाल्टो पुर्नु पर्यो, बाटो बनाउनु पर्यो, अनि पो देश राम्रो हुन्छ नि, हो कि होइन?
सही हो। हो हो।
हो, त्यही हामी भन्न खोजेको, अथवा के भन्नु।
अब देश कसले बनाउँछ जस्तो लाग्छ? ठ्याक्कै भन्नु।
अब देश कसले बनाउँछ? अब जसले राम्रो गर्यो त्यसले बनाउँछ, कुरा त्यही त हो नि हजुर।
यो चर्चा बहुत छ यसपटक को बन्छ प्रधानमन्त्री, खास गरेर बालेन शाह, केपी ओली, गगन थापा, प्रचण्ड, होइन?
अब हामी त धामी होइन, हामी त उ गरेको छैन। अब भगवान्ले जल कसलाई बनाउँछ, अब आफ्नो निधर आफ्नो भाग्य त हो।
भाग्यमा लेखेको जसको छ।
हो हजुर, त्यही हो। अब हामी अन्दाजी त कसरी भन्नु, कुरा त्यही हो।
होइन, त्यही त होइन। मत परिणामले
आफ्नो माटो, आफ्नो धरती र आफ्नो बाबुआमाले गरेर तपाईँहरूलाई त्यो पुऱ्याएको सपना, त्यो ठाउँलाई गिज्याउने काम नगर्नुहोस्। ऋषि धमलाले जुन पृष्ठभूमि छ रौतहटको, जुन थलो छ, त्यसलाई उजागर गरेर विश्वमा चिनाउने काम गर्नुभएको छ। त्यसैले उहाँ महान हुनुहुन्छ, त्यही मतले जित्नुहुन्छ भन्ने लाग्छ।
ऋषि धमला महान अनि तपाईँले त प्रचण्डकै भाषा बोल्नुभयो त।
हो, उहाँले तपाईँको आम जनताको मर्मलाई, यो जुन माटोसँग जोडिएको कामलाई विश्वमा चिनाउने काम गर्नुभएको छ, त्यसै कारणले चुनाव जित्नुहुन्छ।
टुरिस्ट उम्मेदवार हुनु, टुरिस्ट उम्मेदवारलाई किन जिताउने भन्दैछन् कतिपयले।
टुरिस्ट उम्मेदवार हिजो अरू पार्टीहरूले आफ्ना दलको बेची खाने भाँडो बनाएको कारणले उनीहरूले सिकाएको दलका नेताहरूले बोलेको भाषा हो। यो रौतहटको धरतीले, अहिलेको नेपालको धरतीले राम्रो योग्य क्षमतावान विचार भएका मान्छेहरू खोजेको छ। जुन पनि धरतीकोमा हेर्नुहोस्, बालेन शाह, रवि सबैहरूलाई हेर्दाखेरि उनीहरू आफ्नो धरतीमा उठेका छैन, बाहिरै उठेका हुन्। क्षमतावान नेतालाई माटोले खोजेको छ। ऋषि धमला यो रौतहट क्षेत्र नम्बर 4 को माटो, धरती र जनतालाई सुहाउने उम्मेदवार हो, सेवक हो, त्यसैले चुनाव जित्नु।
यो त कङ्ग्रेसको किल्ला भनिन्छ यसलाई। 3 पटक कङ्ग्रेसले जितेको छ, एक पटक माओवादीले जितेको छ। यो किल्ला भत्काउन सक्ने आँट नयाँहरूमा छ।
यो उहाँहरूको किल्ला थियो, हिजोको दिनमा केही गर्छन् कि भनेर। हिजोका दिनका नेताहरूले पृष्ठभूमि पनि तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँ यहाँको लोकल हो। तपाईँले अघि नै ऋषि धमलाजीलाई भन्नुभयो यहाँ बम काण्डदेखि लिएर धेरै हुन्छ र योचोटिको चुनावमा त्यो बम काण्ड, बुथ कब्जा भन्ने हुँदैन। जो जो बम काण्ड गर्नेहरू, बुथ कब्जा गर्नेहरू नै उम्मेदवार छन् र अबको दिनमा स्वच्छ चुनाव हुन्छ। र हिजोको दिनबाट मान्छे, जनता, तपाईँ अहिले पनि गाउँघरमा जान सक्नुहुन्छ, जनताले यति बुझिसकेका छन् कि अब हामीले हिजो 10 वर्ष अरूलाई दियौँ, तिनीहरूले केही गरेनन्, योचोटि मुहार फेर्नुपर्छ, सेवकलाई रोज्नुपर्छ। त्यस कारणले ऋषि धमलाले विभिन्न दुखी गरिबको घाउमा मलमपट्टि लाउने काम गरेको छ र त्यसले आमूल परिवर्तन ऋषि धमलापट्टि आउँछ र ऋषि धमलाको प्रतिस्पर्धै हुँदैन भन्दै चुनाव जित्नुहुन्छ।
प्रतिस्पर्धै छैन।
छैन।
कति मत आउँछ भन्नुहोस् त ठ्याक्कै?
उहाँ जनताले यहाँ अरू पार्टीका नेताहरूले सोच्याभन्दा धेरै माथि जनताले खोजे जति मत आउँछ, ढुक्क हुनुहोस्।
योभन्दा अघिल्लो चुनावमा देवप्रसाद तिमल्सिनाले जित्दाखेरि 34,000 मत ल्याउनु भएको थियो, 34,100। त्यति पुग्ला सम्भावना छ?
म यति अहिले त्यसरी त म यति पुग्छ भन्ने छैन र के हो भन्दाखेरि जनताको अहिले नयाँ भन्ने चिजहरूपट्टि पनि उ गरिरहेको छ र यो मतलाई धेरै बाँडिने कामहरू पनि हुन्छ, धेरै पार्टीहरू पनि उठेका छन् र त्यसले गर्दा पनि ऋषि धमलाको प्रतिस्पर्धा चाहिँ छैन, तर मत यति नै भन्न अहिले मिल्दैन।
आकलन गर्न सक्दैन। हस्, धन्यवाद, thank you so much.